पछाडिबाट छ।
दर्शकबिन, हामी रातो पुल स्थित नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको घरमा छौँ र यो घरमा पनि आन्दोलनकारीहरूले आक्रमण गरेका थिए, आगजनी गरेका थिए र यहाँको अवस्था जुन बाहिर आन्दोलनकारीहरू आए र आन्दोलनकारीहरूले ढुङ्गा मुढा र आगजनी गरेका थिए र प्रहरीले हवाई फायर समेत गरेको थियो, गोली समेत चलाएको थियो, तर पनि आन्दोलनकारीहरू रोकिएनन्। र आज मात्रै नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाले एउटा भिडियो सन्देश जारी गर्दै भन्नुभएको थियो, मेरो बुवाले थोरै थोरै पैसा जम्मा गरेर बनाएको घरलाई पनि आन्दोलनकारीहरूले छोडेनन् र सानो सानो पसिना बगाएर बनाएको घरमाथि पनि आक्रमण भयो भन्ने खालको एउटा जेनजी समूहलाई अपिल गरेको भिडियोमा देख्न र सुन्न सकिन्छ। खास गरी हामी यो तपाईँलाई दृश्य देखाइरहेका छौँ, यो जो सुत्ने कोठा जहाँ यसको सिसा पनि फुटाइएको छ र यत्रतत्र जो विभिन्न ठाउँहरूमा दृश्य देखिरहेका थिए उनीहरूले खानतलासी गर्ने र त्यहाँबाट भएका विभिन्न चिजहरू चोरी गर्ने लगायतका घटनाहरू पनि गरेको अवस्था देख्न सकिन्थ्यो। त्यस्तै यहाँ पनि यो अस्तव्यस्त बनाइएको छ, बस्ने कुर्सीहरू यसरी यस्तो अवस्थामा पुर्याइएको छ र यहाँ जो घरको यो अवस्था हामीले तपाईँलाई देखाइरहेका छौँ। नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको घर हो, जो आन्दोलनकारीहरूको आक्रमण र आगजनीपछि घरको अवस्था यो देख्न सकिन्छ। यो कोठाको दृश्य हामीले देखाइरहेका छौँ। यहाँ विभिन्न जुन खालको प्रत्येक कोठाहरूमा पुगेर तोडफोड गरेको अवस्था देख्न सकिन्छ। तपाईँ यो यहाँ अवस्था देख्न सक्छौँ हामी, कम्प्युटर फुटाएको देख्न सकिन्छ, सिसा फुटाएको देख्न सकिन्छ। यो खास गरी मिटिङ रुम जो नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापा आएर आउने र यो मिटिङ गर्ने, यहाँ छलफल गर्ने, पार्टीका कुराहरू राख्ने, आफ्ना कुरा राख्ने लगायतका कामहरू गर्ने यो एउटा यो कोठामा यसरी तोडफोड गरिएको छ। हामी तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। अझ यहाँ किताबहरू यत्रतत्र छरिएका छन् र सँगसँगै यहाँको यो हामीले देखिरहेका छौँ सोफा सेटहरू पनि यस्तो अवस्थामा पुर्याइएको छ। किताबहरू यत्रतत्र छरिएका छन्, किनकि यो अध्ययन गर्दै गर्दा पुराना किताबहरू, नेपाली कङ्ग्रेसका विभिन्न डकुमेन्टहरू र डकुमेन्टहरू पनि यहाँ देख्न सकिन्छ। यो मिटिङ रुम हो र यहाँ जुन खालको यो अवस्था देखिएको छ, विभिन्न आफ्ना संरचनाहरू, आफ्नो जीवनमा गरिरहेका विभिन्न ऊहरू यहाँ हामी देख्न सक्छौँ। यो अनन्त जो क्यासेट पनि यहाँ देख्न सकिन्छ। महामन्त्री गगन थापाले गरेका भाषणहरू लगायतका डकुमेन्टहरू, एउटा डकुमेन्ट पनि यहाँ फुटाइएको अवस्था देखिरहेका छौँ। किताबहरू विचार विविध संसदीय अभ्यासदेखि साहित्यिक यात्रासम्म भनेर यो किताबहरू यत्रतत्र छरिएका छन्। सँगै गगन थापाका यो डायरीहरू पनि यहाँ हामी देखिरहेका छौँ। यिनीहरू जो अध्ययन गर्दै गर्दा अथवा लेख्ने डायरीहरू पनि यो अवस्थामा पुर्याएका छन् आन्दोलनकारीहरूले। यहाँबाट भित्रै प्रवेश गरेर लुटेको र यो अवस्था कोठाको यो बिहाल अवस्था बनाइएको छ। उनीहरूले एकैसाथ देशका जुन राजनीतिक विभिन्न राजनीतिक दलका पार्टीका अध्यक्ष लगायत पार्टीका महामन्त्री गगन कुमार थापाको घरमा पनि आक्रमण गरेका थिए। तपाईँलाई यताको दृश्य देखाउँ, जस्तो यहाँ पनि यो केही जो देख्न सकिन्छ, उहाँ अन्य क्षेत्रहरूमा जुन खालको गतिविधि गरिरहेका थिए त्यो गतिविधिलाई यहाँ पनि त्यही गतिविधि देखिन्छ। किनकि त्यहाँ जाने र भित्र प्रवेश गर्ने र खानतलासी गर्ने सँगसँगै त्यहाँबाट केही चिजहरू उठाएर चोरेर लिने खालका जुन गतिविधि गरिरहेका थिए त्यो गतिविधि यहाँ पनि दोहोऱ्याएको देख्न सकिन्छ। किनकि भित्रै गएर भित्रै आएर टेबल कुर्सी दराजहरूको खानतलासी गरिरहेको र सामानहरू यत्रतत्र छरेर आफूलाई आवश्यक पर्ने वस्तुहरू चोरेको सहजै रूपमा देख्न सकिन्छ। किनकि यहाँ यो अवस्था हेर्दा यहाँ सामानहरू नत्र यसरी यत्रतत्र छरिएका फुटाइएका हुँदैनथे। किनभने यहाँ भित्रै पसेर खानतलासी गरिरहेको र जो विभिन्न मेकअपका सामानहरू यत्रतत्र फुटेका छन्, चाहिने चिजहरू यहाँबाट लिएको देख्न सकिन्छ। र मैले अगाडि तपाईँलाई जानकारी गराएँ, यहाँ पनि यो अर्को कोठामा पनि सिडीहरू र यो डकुमेन्टहरू गगन थापाको विवाहको हो कि कसको हो, यो भिडियो क्यासेट पनि यहाँ हामीले देखिरहेका छौँ। सँगसँगै यहाँ डकुमेन्ट गगन थापाको यो विभिन्न ठाउँका कार्यक्रमका भाषणहरू लगायतका विभिन्न क्षेत्रहरूको यो पनि यहाँ देख्न सकिन्छ। यो विवाहको क्यासेट पनि यहाँ फालिएको छ र सँगसँगै यो किताबहरू पनि यत्रतत्र यस्तै छरिएका छन्। यो गगन थापाको घरभित्र छौँ हामी र आन्दोलनकारीहरूले जुन किसिमको एउटा आक्रमण गरेका थिए र त्यो आक्रमणपछि यो भित्ता भित्ताका जो औषधिहरू त्यहाँ राखिएको छ, खाने चिजहरू त्यहाँ राखिएको छ, तर त्यही पनि त्यहाँबाट समेत चिजहरू निकालेर फालेको हामी देखिरहेका छौँ। यो गगन थापाको घरभित्रको दृश्य हो। हामी तपाईँलाई निरन्तर रूपमा यहाँको वस्तुस्थिति देखाइरहेका छौँ। यहाँ सिसा छ, सिसाका टुक्राहरू ढुङ्गा प्रहार गर्दा जो सिसाका टुक्राहरू घरको सिसा फुटेको थियो, यो सिसा फुटेको छ र हामी बिस्तारै यो सिसाबाट हेरिरहेका छौँ। र यो यहाँ पनि माथिल्लो तलासम्म यहाँ पनि आएर जुन आक्रमण गरेको देख्न सकिन्छ। यो किचन हो, किचनमा समेत यो बाहिरबाट ढुङ्गा प्रहार गर्दा सँगसँगै यो अवस्था यहाँ हामी देखिरहेका छौँ। खानालाई ल्याएको पाउरोटी पनि खान नपाएर यहाँबाट गएको अवस्था छ, किनकि आन्दोलनकारीहरू एकाएक घरभित्र प्रवेश गरेपछि यहाँबाट हिँडेपछि खाना समेत खान नदिइएको अवस्था थियो। र सँगसँगै यहाँ खानालाई राखिएको दही र तरकारी केलाउँदै गर्दा यो तरकारी केलाइरहेको तरकारी पनि टेबलमा छ। हामी तपाईँलाई यो देखाइरहेका छौँ। भान्सामा पनि छिरेर यसरी तोडफोड गरिएको छ, फ्रिज ढलाइएको छ र यो सँगसँगै हामी यो अवस्था देख्न सकिन्छ। किचनमा समेत आन्दोलनकारीहरू प्रवेश गरेर यो तोडफोड गरिरहेका छन् र तोडफोड गरेका थिए। र त्यति बेलाको अवस्था बाहिर त्यस्तो अवस्था थियो जो भित्र प्रवेश गर्ने अवस्था थिएन। टोयलेटको प्यान शुद्ध भित्र आएर फुटाइएको अवस्था पनि छ, त्यो पनि हामी तपाईँलाई देखाइरहेका छौँ। खास गरी यहाँ यो जुत्ताहरू यसरी यहाँ फालिएको छ, यो टेबल कुर्सीहरू यसरी फुटाइएको छ। यहाँ भित्रै प्रवेश गरेर यो ठाउँमा यो घरमा यसरी यो अन्धाधुन्दा रूपमा यहाँ चलाइएको अवस्था देखिएको छ। हामीले तपाईँलाई प्रत्यक्ष रूपमा गगन थापाको घरभित्र जुन खालको यो गतिविधि भएको थियो र आक्रमण भएको थियो, यो आक्रमण भइसकेपछिको अवस्था हामीले देखाइरहेका छौँ। यहाँ माथिल्लो कोठा हो, माथि हामी छतमा छौँ। यो छतमा भएको अवस्था पनि देखाइरहेका छौँ। एउटा आक्रमण गर्ने जुन चौतर्फी रूपमा आक्रमण गरे, सुरक्षाकर्मीले रोक्दा रोक्दै गरिएको यो भिडन्त, यो सँगसँगै भिडन्त भयो र उनीहरू प्रहरीले रोक्न समेत सकेन, जसका कारण यहाँ अझ भन्नुपर्दा यो मानिसहरू जुन खालको आक्रामक भए, नेताप्रति आक्रामक रूपमा प्रस्तुत भएका थिए र नेताका घर जलाउन एकैसाथ उनीहरू जुन खालको प्रयत्न गरिरहेका थिए, त्यो प्रयत्नबाट नेताहरूका घर बच्न सकेनन् र सँगसँगै आन्दोलनको जुन आन्दोलनको जड थियो त्यो आन्दोलन नभएर कतै घुसपेट भयो भन्ने यति बेला जेनजी समूहका नेताहरूले बताइरहेका छन्। तर घुसपेट कोबाट भयो भन्ने प्रश्न पनि आम रूपमा उठिरहेको छ। दर्शकवृन्द, हामी नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको घर जुन आगजनी भएको छ र त्यो घरभित्रको दृश्य देखाइरहेका छौँ। यसरी आगजनी गरेर यहाँ हामी देखिरहेका छौँ, यो यहाँ चाहिँ बाकसमा भएका चिजहरू यहाँबाट लिइएको छ। यो सँगसँगै यो हेर्नुहुन्छ तपाईँ, यहाँ आगो लगाइएको छ, यहाँ आगजनी गरेको छ। भित्रै प्रवेश गरेर हामी तपाईँलाई अझ यहाँ प्रस्तुत गर्छौँ, जहाँ यो किताबहरू यसरी जलाइयो छ। यो किताब जलेका किताबहरू नि यहाँ राखिएका किताबहरू यसरी खाक बनेका छन्, जलेका छन्। केही किताबहरू तल खसिसकेका छन् भने केही किताब भने अझै हामी यो देखाइरहेका छौँ। यहाँ यो कागजपत्रहरू लगायत विभिन्न चिजहरू जो बहुमूल्य एकदम ऐतिहासिक दस्तावेजहरू फुटाइएको छ। यहाँ यो गगन थापाको जो भेटघाटको एउटा रुम हो, हामी यहाँ देख्न सक्छौँ। यो प्रमाणपत्रहरू दिएका प्रमाणपत्रहरू पनि यसरी फुटाइएको छ, जो विभिन्न ठाउँहरूमा दिएका सम्मानपत्रहरू यसरी फुटाइएको छ। र यो फुटाउँदै गर्दा यहाँ उपहारहरू विभिन्न विभिन्न कार्यक्रममा गएर ल्याएका उपहारहरू पनि यसरी फुटाइएको छ। र यहाँ फोटोहरू भने यही छन्, गगन थापाको फोटो हो यो। र यो निकै भावविह्वल बनाउने दृश्य छ। हामी यो सिसाका टुक्राहरू निकै भएको कारण पनि यहाँ यता भित्र हेर्दा झन् यहाँ यो खागै बनाइएको छ, खाट पनि जलेको छ, कपडा पनि जलेका छन् र यो तलबाट ढोकाहरू जलेका छन्। ढोका सँगसँगै यो अवस्था यतापट्टिको अवस्था हामीले देखायौँ। यहाँ अब हामी तपाईँलाई कहाँबाट यताको अर्को जो अर्को ढोका हो, हामी यो ढोकाबाट प्रवेश गर्दै गर्दा यहाँ पनि यसरी जलाएर खाक बनाइएको छ। यो घरको दृश्य हामीले तपाईँलाई देखायौँ र सँगसँगै यता बाहिर देख्न सक्छौँ हामी तोडफोडका कारण गाडी पनि जलेको छ र यो यहाँको जो टेबल कुर्सीहरू भित्रबाट निकालेर बाहिर फालिएको छ। गाडी तोडफोड गरियो र भित्रका कोठाहरूमा आगजनी गरियो, त्यहाँ आगो नै लगाइएको छ। कोठाहरूमा सामग्री सम्पूर्ण रूपमा जलेका छन्। अझ यहाँ हेरौँ, यो प्रमाणपत्रहरू र विभिन्न कार्यक्रमहरूमा गएर गगन थापालाई सम्मान स्वरूप दिएका उपहारहरू, प्रमाणपत्रहरू पनि यहाँ यसरी फुटाइएको छ। यहाँ पत्र पत्रिकाहरू जो पढ्नका लागि मान्छेहरू आएपछि पत्र पत्रिकाहरू पढ्ने र भेटघाटका लागि बसेर एकछिन वेट गर्ने यो रुम, र यो रुम पनि यसरी ध्वस्त बनाइएको छ। सिसाहरू फुटेका छन्, घरमा आगो लगाइएको छ र सामानहरू यहाँबाट चोरी पनि गरिएको छ। अन्य ठाउँहरूमा जुन देखिएको थियो सामानहरू चोरेको लिएको जुन अवस्था देखिएको थियो, नेपाली कङ्ग्रेसका महामन्त्री गगन कुमार थापाको घरमा पनि जुन आगजनी गरियो त्यो आगजनीबाट ठुलो क्षति भएको छ र सामानहरू जलेर नष्ट भएका छन्। गगन थापाले भिडियो सन्देश मार्फत भनिराख्नु भएको थियो, त्यो घर आफ्नो बुवाले पसिना बगाएर बनाएको एउटा घर हो, तर त्यही घर पनि आन्दोलनकारीहरूले उडाइदिए, अर्थात् आन्दोलनकारीहरूले जलाइदिए, जसका कारण उहाँको आमाले भन्नुभएको थियो रे पसिनाबाट बनेको घर आज जल्यो।
एकछिन घरमा बस्दा बस्दै एउटा ठुलो हुल मेरो घरतिर आयो, नारा लायो, ढुङ्गा हान्यो। त्यो आक्रोश म बुझ्थेँ, तर मलाई मेरो घरमा आगो लगाइला भन्ने थिएन। एकैछिनपछि ठुलो हुल आयो, मैले माथिबाट पनि हेरेँ, सिसिटिभीबाट पनि हेरेँ, 10-15 जना मास्क लगाएको छ। त्योभन्दा पछाडि ठुलो हुल छ। त्यो ठुलो हुलमा मैले राम्रोसँग चिन्ने केही नयाँ पार्टीका मानिसहरू पनि छन्, केही पुरानो पार्टीका मानिसहरू पनि छन्। आगो लगा आगो लगा भनेको छ, गाडी लगायो, सबै डाङडुङ तोडफोड भयो। तर मलाई के लागिरहेको थियो भने धेरै पहिला भदौको ठ्याक्कै डेट मलाई याद छैन, इराकमा 12 जना नेपालीहरू मारिसके पछाडि यस्तै अवस्था थियो। सडकमा हामीहरू सबै निस्केका थियौँ। त्यो बेलामा जता जता हुल जान्थ्यो त्यो हुलले यसै गरिकन प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टी सबै ध्वस्त गर्न खोज्थ्यो। त्यो दिन म महाराजगञ्जदेखि हिँडेर कालीमाटीसम्म पुगेको थिएँ र मैले जति पनि प्राइभेट प्रपर्टी, पब्लिक प्रपर्टीहरू ध्वस्त गर्न खोज्थ्यो हुलले, म त्यो हुलभित्र छिरेर कहिले पिटाइ खान्थेँ, कहिले गाली खान्थेँ, तर म त्यसलाई रोक्थेँ, रोक्ने कोसिस गर्थेँ। मैले त्यो दिन सोचेँ आज पनि पक्कै कोही न कोही निस्किएला, त्यस्तो गर्नु हुँदैन भनेर। तर एकैछिन पछाडि घरमै आगो लाग्न सुरु भयो। तर केही त्यस्तो साथीहरू निस्किनु भयो जसले बाटो बनाएर पछाडिको बाटोबाट मेरो बुवा आमा, मेरो हिँड्न नसक्ने मेरो कान्छो बुवा, मेरो सानसानो छोरीहरू, मेरो वाइफ, हामीहरूलाई सुरक्षित ढङ्गले बाहिर निकाल्नुभयो। उनीहरू सबैप्रति एकदमै धेरै आभारी छु। सबै तहस नहस भयो, तर केही छैन। मैले यसलाई एउटा दुर्भाग्यपूर्ण घटनाको रूपमा लिनुपर्छ। साँझ सुरक्षित ठाउँमा गइसकेपछि भने जब आमाले मलाई रुँदै भन्नुभयो, त्यसपछि नरमाइलो लाग्यो। म पनि एकछिन रोएँ, किनकि त्यो मेरो घर थिएन। मेरो बाआमाले 2040 सालतिरबाट अलिअलि अलिअलि गरेर बनाएको, पहिला सानो घर, एक तल्ला एउटा कोठा थप्दै थप्दै बनाएको त्यही घर थियो, जुन घरमा हाम्रो बाल्यकाल बित्यो, मेरो छोरीहरू त्यहीँ जन्मियो, जहाँ हामीले सानसानो एउटा एउटा कोठा थप्दै थप्दै गरेर बनाएको मेरो बुवा आमाको एउटा सृजना थियो, त्यो ध्वस्त भयो। मलाई अर्को पनि नरमाइलो लाग्यो, मेरो कारणले गर्दा मेरो परिवारको सदस्यहरूले जे भोग्नु पर्यो त्यस्तो किन भोग्नु पर्यो भन्ने लाग्यो। तर फेरि मैले छोरी आमाले सम्झाएँ, हामीहरू त सुरक्षित छौँ नि, तर जो युथहरू मारिएका छन् उनीहरूको परिवारमा के भइरहेको होला, त्यसैले यसलाई यसरी नै सम्झाउनुपर्छ। र मैले अर्को कुरा केमा पनि चित्त बुझाएँ र अहिले पनि बुझाएको छु, म कन्भिन्स छु कि जो रियल जेन्जीको मुभमेन्टमा आउनुभएको साथीहरू हो, तपाईँहरू हो, तपाईँहरू कसैको पनि त्यो चाहना होइन। पब्लिक प्रपर्टी, प्राइभेट प्रपर्टी यसलाई ध्वस्त गर्ने त्यो तपाईँहरूको सोचाइ हुँदै होइन। यसमा थुप्रै खराब इन्टेन्सन राख्नेहरू मिसिएका छन्। समयले त्यो बताइहाल्छ, भोलि गएर छानबिन होला, खोजबिन होला, टाइम will tell. तर मलाई पुरा विश्वास छ तपाईँहरूले ठुलो परिवर्तनको चाहना राखेर मुभमेन्ट चलाउनु भएको हो, तपाईँहरू वाइज हुनुहुन्छ र त्यही अनुरूप अगाडि लिएर जानुहुन्छ भन्ने विश्वास छ।
तपाईहरुले अहिले भनिराख्नु भएको कुरा हामीले पनि भनिरहेको कुरा हो। तीनजना बुढा नेताहरू हटाउनुपर्छ, यिनीहरूबाट चल्दैन। म त मेरो पार्टीको सभापतिसँग अस्ति भर्खर अब तपाईँले देशको प्रधानमन्त्री हुनु हुँदैन भनेर दलको नेता लडेको हो, तर मैले सकिनँ, नम्बर्स पुगेन। यही अहिले भर्खर ओलीको सरकार बन्दै गर्दाखेरि मन्त्री बन्नुपर्छ भनेको, म मन्त्री बन्दिनँ, तपाईँको गभर्मेन्टलाई सहयोग गर्छु, किन गभर्मेन्टले काम गर्नुपर्छ। मैले संयन्त्रमा बसेर काम पनि गरेको, सुरुमा केही कुराहरूको चेन्ज ल्याउन खोजेको पनि, किनकि चेन्ज यति चाँडो चाहिएको छ, मानिसहरू यति धेरै रिसाएको छ, हामीले काम गरेन भने हुँदैन भनेको। तर एकपछि अर्को नराम्रो काम गरेको छ, नगर भन्दा भन्दै कुलमान घिसिङ नहटाउँ, सबै कामहरूमा काङ्ग्रेस एमाले भनेर खराब काम गर्ने मान्छेलाई नजगाउँ, जसले गल्ती गर्यो त्यसलाई दण्ड दिने बनाऊँ, युनिभर्सिटीमा भागभन्डा नगरौँ, अख्तियारको कानुन पार्लियामेन्टमा नअड्काऊँ, केही न केही त गरौँ, केही न केही गरेर अलिकति त हुँदैछ भने चित्त बुझाउँ। हामीले भनेको कुरा गराउन सकिनँ, मैले त्यो संयन्त्र पनि छाडिदिएँ, बाहिर बसेर दबाब बढाउन सकिन्छ कि भनेर, तर सकिएन। मलाई के कुरामा तपाईँहरूलाई बताउनु छ भने तपाईँले जे सोचिराख्नु भएको ती कुराहरू भित्र लडिरहेको, हामी पार्टीको संरचनाभित्र लडिरहेको, पार्लियामेन्टभित्र लडिरहेको, चित्त बुझाएको होइन, कहिले सरेन्डर पनि गरेको होइन, तर हाम्रो एफोर्ट पुगेन। मैले एक्सक्युज माग्न खोजेको होइन, हाम्रो एफोर्ट पुगेन। किन हाम्रो एफोर्ट पुगेको भए धेरै कुरा चेन्ज भएको हुन्थ्यो। मैले दलको नेता जितेको भए, वा हामीले नेताहरू हटाउन सकेको भए, वा अहिले गभर्मेन्टलाई राम्रो काम गराउन सकेको भए यही एक डेढ वर्षभित्रमा पनि धेरै कुरा बदलिन्थ्यो। हामीले नसकेकै हो, हाम्रो कमजोरी भएकै हो। म फेरि पनि यो कुराबाट सिक्छु, यसलाई सिक्ने हो। म मेरो पार्टी नेपाली कङ्ग्रेसको सदस्यको रूपमा मैले यसबाट सिकेर के गर्ने हो भने म नेपाली कङ्ग्रेस पार्टीलाई बदल्ने हो, जरैबाट बदल्ने हो। टाइम लाग्छ मलाई थाहा छ, तर यसलाई बदल्ने हो र फेरि एकपटक तपाईँहरू जस्तो यङ्गर मान्छेहरूले मन पराउने पार्टी बनाउने हो। त्यो एउटा पाटो भयो। तर मेरो एउटा अनुरोध तपाईँहरूलाई छ, आज देशमा एउटा भ्याक्युम जस्तो अवस्था छ, तपाईँहरूले राखिराख्नुभएको कुराहरू पढिरहेको छु, सुनिरहेको छु। पहिलो कुरा, भाद्र 23 गते जुन मास किलिङ भएको छ, अब बन्ने सरकारले त्यसको छानबिन गर्नुपर्छ। यसमा जो जो छ यसमा इन्भल्भ, त्यो सबैले सजाय पाउनुपर्छ। 24 गते तपाईँहरूको पिसफुल प्रोटेस्टलाई जसले यत्रो भाँडभैलो गरायो, जसले यत्रो विभत्स मचायो, हेर्नुहोस् नेपालको इतिहासमा यति धेरै आन्दोलन हुँदै गर्दा यो लेभलको डिस्ट्रक्सन कहिले पनि भएको थिएन। अदालत, जेल केही बाँकी छैन। कसले गर्यो, किन गर्यो, यसको पनि छानबिन हुनुपर्छ र जो यसको दोषी हो त्यसले पनि सजाय पाउनुपर्छ।
त्यही सन्देश मार्फत गगन थापाले अब जेनजी समूहलाई यो धेरै लामो समय भन्दा पनि अब एउटा सहमतिका लागि सबैको छलफल र संविधानको माध्यमबाट एउटा निचोड निकालेर एउटा छलफलको माध्यमबाट देशलाई निकास दिनुपर्ने भन्ने कुरा उहाँले भिडियो सन्देश मार्फत जानकारी दिनुभएको थियो। र हामी तपाईँलाई यो गगन थापाको घर तोडफोड र यहाँ भित्र जुन खालको एउटा लुटपाट भयो त्यो लुटपाटको दृश्य हामीले तपाईँलाई प्रस्तुत गर्यौँ।